सोल्युसन अफ ट्रायङ्गल भन्ने टपिकमा डिस्कसन गर्छु। सोल्युसन अफ ट्रायङ्गलमा हामीले गर्नुपर्ने काम चाहिँ के हो त भन्दाखेरि तपाईँको चाहिँ के हो त भन्दाखेरि एउटा कुनै ट्रायङ्गल दिन्छ, हेर्नुहोस् है, एउटा कुनै ट्रायङ्गल बनाऊ यसरी, एउटा ट्रायङ्गल भयो। यो ट्रायङ्गलको चाहिँ तपाईँको के हो त भन्दाखेरि साइड कतिवटा साइड हुने भयो, तिनवटा साइड हुने भयो, अनि के त तिनवटा एङ्गल हुने भयो। हेर्नुहोस् है, भनेपछि ल यसलाई ए माने मैले एङ्गल, एङ्गल बी, एङ्गल के त सी। यो एङ्गल ए भयो है, यो एङ्गल बी भयो, यो एङ्गल के त सी भयो। ए को अपोजिट भनेको के हो त, ए को अपोजिट साइड ए हो नि, स्मल ए, यसलाई साइड भन्ने भयो। बी को अपोजिट के हुने भयो त स्मल बी, सी को अपोजिट के त स्मल सी। भनेपछि अब यहाँनिर कतिवटा छ एङ्गल, कतिवटा छ हामीसँग एङ्गल, कतिवटा छ, तिनवटा छ है, एबिसी, एबिसी तिनवटा एङ्गल छ। अनि साइड कतिवटा छ हामीसँग, साइड पनि के छ हामीसँग, साइड पनि के छ हामीसँग, तिनवटै छ, तिनवटै एबिसी। ओके, अब हामीलाई यो च्याप्टरमा गर्नुपर्ने काम चाहिँ के हो त, यो तिनवटै एङ्गल र तिनवटै साइड निकाल्नु पर्यो। त्योमा तपाईँलाई कुनै तिनवटा गिभन दिएको हुन्छ होइन, अब त्यो चाहिँ कुनै तिनवटा तपाईँलाई गिभन दिएको हुन्छ, बाँकी रहेको तिनवटा तपाईँले निकाल्ने हो। अब कुनै बेला डिफ्रेन्ट डिफ्रेन्ट गिभन दिइरहेको हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट निकाल्नु पऱ्यो। कुनै बेला साइड साइड दिइरहेको हुन्छ, कुनै बेला एङ्गल एङ्गल दिइरहेको हुन्छ होइन। ओके, तपाईँलाई गिभन केही कुराहरू दिन्छ, बाँकी रहेको अरू पार्ट तपाईँले के निकाल्ने हो, त्यो साइड र एङ्गल निकाल्ने हो यो च्याप्टरमा, अरू केही पनि गर्नु पर्दैन है त। ओके, अब कस्तो कस्तो कन्डिसन आउँछ हेरौँ एकचोटि। नम्बर वानमा हेर्नुहोस् त, गिभन थ्री एङ्गल्स, तिनवटै एङ्गल दियो भने के गर्ने, तिनवटा साइड निकाल्नु पऱ्यो। भनेपछि A is to B is to C equal to sine A is to sine B is to sine C, यसरी गर्ने भयो हामीले है। अब गिभन थ्री साइड भनेको छ होइन, गिभन थ्री साइड तिनवटा साइड दियो भने चाहिँ साइड कस एमा लगेर भ्यालु राख्यौँ भनेपछि यहाँबाट एङ्गल आइहाल्छ, अथवा कस ए बाई टूमा लगेर राख्यो भने नि भ्यालु आउँछ। अब एस दिएको छ कि छैन हेर्नु पऱ्यो, एबिसी मात्र दिएको छ भने कस एमा लगेर राख्नु पऱ्यो, अथवा कस बीमा कस सीमा लगेर राख्नु पऱ्यो। एसको भ्यालु एस पनि दिएको छ भने तपाईँले यो कस ए बाई टूमा लगेर यसरी काम गर्नु पऱ्यो, ए को एङ्गल निकाल्नु पऱ्यो, साइन यसरी भयो। कुनै तपाईँको चाहिँ तिनवटै साइड दियो भने कुनमा लाग्छ त्योमा लिएर सब्स्टिट्युट गर्नु पऱ्यो र एङ्गल निकाल्नु पऱ्यो। सँगसँगै कुनै दुईवटा एङ्गल आइसकेपछि बाँकी एउटा एङ्गल त के त A plus B plus C equal to कति 180 हुन्छ। भनेपछि त कुनै दुईवटा एङ्गल आयो त ल ए निकाल्नु पऱ्यो भने त ए भनेको त 180बाट माइनस बी प्लस सी गर्न सकिन्छ नि होइन, दुईवटा साइड, एउटा साइड अर्को बाँकी रहेको साइड आइहाल्छ। अर्को केस चाहिँ के हो त भन्दाखेरि गिभन टु एङ्गल्स एन्ड के त साइड होइन, दुईवटा एङ्गल दियो अनि एउटा साइड दियो भने अब दुईवटा एङ्गल दियो भने त अर्को एङ्गल अब निकाल सकिहाल्छ यो केसले। A plus B plus C equal to 180 दुईवटा दिएको छ, मानौ ए र सी दिएको छ भने त बी भन्ने एङ्गल त 180 minus A plus C हो नि त होइन। अब तिनवटै एङ्गल आयो, तिनवटै एङ्गल आएपछि अब के हो त एउटा साइड पनि दिएको छ, एउटा साइड पनि दिन्छ भनेपछि के त एङ्गल साइड दुइटै मिक्स गरेर आयो भने तपाईँले सबभन्दा सहिलो के त साइन फर्मुला लाउने, A by sine A equal to B by sine B equal to C by sine C, त्यसरी फर्मुला लगाउनु पऱ्यो है। एङ्गल साइड दुइटै गिभन दियो भने त यो सबभन्दा बेस्ट के हुन्छ, A sine A by sine A, B by sine B, C by sine C. तिनवटै साइड दियो भने चाहिँ कुन हुन्छ, कस एबाट जाने है। तिनवटै साइड दियो भने cos A cos B cos सीबाट जानु पऱ्यो। तिनवटै एङ्गल दियो भने त भइहाल्यो, फर्स्ट केस भइहाल्यो। ओके, अब नम्बर फोरमा हेर्नुहोस् त, given two side and included angle भनेको छ, कुनै दुईवटा साइड दिएर इन्क्लुडेड एङ्गल, कुनै इन्क्लुडेड एङ्गल दियो भने त्यस्तो केसमा के गर्छ, त्यो पनि कसकै फर्मुला लगाउँछु है, कस एकै फर्मुला, कस बीको, कस सीको फर्मुला लगाउँछु। त्यहाँबाट के हुन्छ, कुनै एउटा साइड आउँछ होइन, अर्को साइड आयो, दुईवटा साइड दिएको छ भनेपछि दुईवटा साइड यो र यो भयो भने अर्को एउटा साइड आउने भयो। अब त्यो एउटा साइड आयो, अर्को पनि के त तपाईँलाई इन्क्लुडेड एङ्गल पनि आयो, इन्क्लुडेड एङ्गल त्यहीँ दिएको छ एउटा, भनेपछि त तपाईँले के गर्नु पऱ्यो, अब एङ्गल साइड दुइटै बोथ आयो भनेपछि के गर्ने, यो साइनमा लगाउने, A by sine A equal to B by sine B equal to C by sine C. त्यसपछि अर्को एङ्गल पनि आइहाल्छ र के त दुईवटा एङ्गल आयो भने चाहिँ के त 180बाट दुईवटा एङ्गलको सम घटाइदिनु भने के त बाँकी रहेको एङ्गल आइहाल्यो है। नेक्स्टमा फाइभमा के छ, गिभन टु साइड एन्ड के त अपोजिट एङ्गल भनेको छ, दुईवटा साइड दिन्छ र कुनै एउटा अपोजिट एङ्गल दिन्छ, भन्नुको मतलब त्यसमा के त एङ्गल साइड दुइटै दियो होइन, एङ्गल र साइड दियो भनेपछि के गर्ने, A by sine A equal to B by sine B equal to C by sine C गर्ने, कुनसँग मिल्छ त्यो गर्ने, त्यहाँबाट अर्को एउटा साइड अथवा एङ्गल आउँछ, फेरि अगेन त्यही ए बाई साइन एमा गए पनि हुन्छ अथवा त्यहाँ कन्डिसन हेरेर फर्मुला लगाउन सकिन्छ है। यो फर्मुलाहरू यस्तो, यो चाहिँ फर्मुला, यो कन्डिसनहरू चाहिँ तपाईँले चाहिँ याद गर्नु पर्दैन, क्वेसनमै थाहा भइहाल्छ, क्वेसनहरू गर्दा गर्दै के के गिभन छ, के के निकाल्न पर्ने भन्ने हामीलाई थाहा भइहाल्छ। त्यही भएर यो कन्डिसनहरू चाहिँ त्यस्तो याद गरिरहनु पर्ने जरुरत देखिँदैन है त।
वानमा के भनेको छ? The angle of triangle are 105 degree and 15 degree, find the ratio of its sides होइन। एङ्गलमा दुईवटा के त ट्रायङ्गलमा दुईवटा एङ्गल दिएको रहेछ भनेपछि एउटा कुनै ट्रायङ्गल बनाउँ ल यस्तो टाइपले। यो तपाईँको 105 105 105 डिग्री, यो भनेको कति ल 15 डिग्री दियो होइन। त्यसमा अब यो ए भयो, यो ल मैले यसलाई ए माने भने यो ए भने यसको अपोजिट ए, यो बी भयो भने यसको अपोजिट बी, यो सी भयो भने यो चाहिँ यसको अपोजिट सी हुने भयो। यो एङ्गल what भन्यो हामीलाई होइन, यो एङ्गल what भन्यो हो अनि एबिसी what भन्यो हो। भनेपछि तपाईँलाई गिभन के छ, दुईवटा एङ्गल दिएको छ। गिभन चाहिँ ल भनौँ, गिभन तपाईँलाई के भनेको छ, ए भने तपाईँले 15 डिग्री बनाउनु भयो होइन, बी भने कति भयो तपाईँको 105 भयो। अब तपाईँले सी भने त मैले के भनेको थिएँ, A plus B plus C भनेको त 180 हो तिनवटैको सम। भन्दा सी भनेको त के गर्नु पायो त, यो 180 माइनस यो दुइटै उता तान्यो भने त के त ब्राकेटभित्र ए प्लस बी भयो, माइनस अगाडि कमन ताने चाहिँ माइनस ए माइनस बी हुने हो नि त, त्यहाँ माइनस कमन ताने भनेपछि के भन्नु पायो सी भनेको त 180 माइनस ए प्लस बी भन्न पाइयो। यो भने त 180 माइनस ए भनेको छ 15 प्लस बी भनेको छ 105 हो। त्यसो भए 180 माइनस कति गर्नु पऱ्यो, यो दुइटालाई जोडिदिनुहोस्, गर्दा कति आउँछ 60 आयो। भनेपछि सी भन्ने एङ्गल चाहिँ के रहेछ तपाईँसँग 60 रहेछ। ओके, अब भनेपछि तिनवटै एङ्गल भयो हामीसँग, भनेपछि अब हामीलाई साइड चाहियो, भनेपछि युजिङ साइन ल, युजिङ साइन ल भनेको के हो त A is to B is to C भन्नुको मतलब त के त साइन 105 डिग्री ए भनेको होइन, ए भनौँ ल, साइन ए पहिला sine B is to sine C ल। त्यसरी साइन ए भनेको साइन 105 होइन, साइन बी भनेको कति आयो त 105 चाहिँ एलाई हामीले कति मानेको छौँ, एलाई 15, अर्कोलाई 105, अर्कोलाई फेरि 60 मानेको छौँ, ल केही फरक परेन है। भनेपछि ल एलाई नै मानौँ न, ए भनेको कति 105 के अरे 15 माइनस 15 भनेपछि यो 15 भयो है। यो भनेको 105, साइन सी भनेको कति साइन 60 भनेपछि अब साइन 15 क्यालकुलेटर हान्नुहोस् है, क्यालकुलेटर हान्नुहोस्, साइन 15 भनेको कति आयो root under 6 minus root under 2 by कति छ 4 छ। साइन 105 हान्नुहोस्, साइन 105 भनेको कति आउनु भयो त root under 6 plus root under के हो त 2 बाई 4। साइन 60 त्यो पनि के त क्यालकुलेटर हान्नुहोस्, अब आउँदैन भने आउँछ भने डाइरेक्ट लेख्नु होला रुट 3 बाई 2। अब यसलाई बुकमा त त्यहाँ मिलाएर फर्ममा लेखेको छ होइन, तपाईँले ठ्याक्कै त्यही फर्ममा लाने हो भने त के गर्न सकिन्छ, यो त मुनि 2 2 बनाइदियो भने त यो 2 2सँग काटिहाल्यो होइन। अनि यहाँ माथिबाट रुट 2 कमन तानिदिने हो भने त के हुन्छ हेर्नुहोस् त ल, माथि रुट 2 भने रुट अन्डर 6 भने root under 2 dot root under 3 हो नि त होइन, भनेपछि रुट अन्डर 3 बच्यो माइनस 1 भयो है। यहाँ पनि मैले 2 डट 2 भनेको अर्को 2 भनेको दुईवटा रुट 2 गराइदिएँ ल यो काट्नलाई, यो 2 डट 2 भनेको चाहिँ कति भयो त 2 नै भइहाल्यो, के अरे root under 2 root under 2 भनेको 2 नै भइहाल्यो, इन्टु 2 भनेको कति 4 भयो है। सच that त्यसो भने के त यसबाट पनि रुट 2 कमन तानिदियो भने root 3 plus 1 by 2 root 2 root 2 दुईवटा रुट 2 बनाइदिएँ, सच that root 3 by 2 भयो। यो सबैमा मुनि 2 2 छ, यो 2 र यो 2 पनि क्यान्सल भयो, यो 2 र यो 2 पनि क्यान्सल भयो, भनेपछि अब यो 2 2 गइहाल्यो, तिनवटैको मुनि छ, भनेपछि के भयो त अब हामीलाई therefore root 3 minus 1 by root 2 एउटा रुट 2 मात्र बच्यो, such that root 3 plus 1 by एउटा रुट 2 मात्र बच्यो, सच that कति भयो त रुट 3 भयो। अब त्यसो भने अझै अब यो रुट 2लाई नै हटाउने हो भने चाहिँ तपाईँले के गर्नुहोस्, अब यसलाई एलसिएम लिएर यहाँ माथि ल्याउनु, यहाँ पनि रुट 2 थपिदिनुहोस्, यहाँ पनि के गर्नुहोस् रुट 2 थपिदिनुहोस् है, अनि यहाँ पनि के त रुट 2 थपिदिनुहोस्। ल त्यो भएपछि कुरो मिलिगयो। अब सबैमा रुट 2 रुट 2 छ मुनि भनेपछि हटाइदिउँ, भनेपछि root 3 minus 1 such that root 3 plus 1 such that root under 6, होइन भने यहीँ छोडिदिए पनि हुन्छ है, नभए यहाँसम्म लगेर एन्सर चाहिँ यहाँसम्म छ, बुकको एन्सर यहाँसम्म छ, यहाँ लगेर छोड्नु होला है त।
क्वेसन नम्बर 3 मा हेरौँ त। If one angle of triangle is 60 हैन, and the ratio of the other two is कति त 1:3, अरूको रेसियो चाहिँ के त 1:3 रे। Find all the angles and the ratio of the side भनेको छ। एउटा चाहिँ के त एङ्गल कति हुनु पर्यो रे? 60 हुनु पर्यो रे। ल एउटा ट्रायङ्गल बनाइदिउँ, यसको यो एङ्गल 60 डिग्री भयो भने यो त अब 90 भइहाल्छ। सी, यसलाई सी मान्नु, यसलाई ए मान्नु, यसलाई के मान्नु? बी मान्नु है त। कन्सिडर, त्यसमा नै के त consider a triangle ABC such that angle A भनेको छ हामीसँग, एङ्गल A भनेको 60 डिग्री, ओके, एन्ड B र C भनेको चाहिँ कस्तो हुन्छ अरे? B is to C चाहिँ 1:3 अरे, अदर टू चाहिँ 3 भनेको छ। नाउ त्यसो भने यो B is to C भने 1:3 भने जस्तो के त B by C भनेपछि के त 1/3 हो। त्यसो भने त B भने त यो सीलाई उता कटाइदिउँ त C by 3 भन्न पाइयो, पाइहाल्यो होइन। नाउ अब तपाईँलाई के थाहा छ भने A plus B plus C equal to कति हो त? 180 हो, 180 हो होइन। अब यो भनेको 180 हो भनेपछि त ए भनेको कति छ हामीसँग एङ्गल? ए भनेको 60 छ, बी भनेको हामीलाई यहाँ सी बाई 3 छ है, सी बाई के त 3 छ, अर्को अब हामीलाई के त सी नै भइहाल्यो इक्वल टु 180 है त। 60 उता कटाइदिउँ त, यो भनेको एलसिएम लिएको यो दुइटामा भनेपछि C plus C by 3 भनेपछि 4 सी बाई 3 हुने भयो, 180 माइनस 60 भनेपछि 120 भयो होइन। ओके, सी इक्वल टु कति त 120 इन्टु 3 बाई 4, यसले यसलाई कति 4 टाइम्स काट्यो होइन, 4 3 टाइम्स काट्यो, 3 3 जा 90, सी भने एङ्गल कति हो त 90 भइहाल्यो होइन। त्यो पनि हामीले सी भने 90 वाले ट्रायङ्गल बनाइसकेका थियौँ। ओके, सीको एङ्गल कति भयो त 90 भयो। अब सी एङ्गल 90 भयो भने त बी भनेको कति हुन्छ भने बी भनेको कति हुन्छ हेर्नुहोस् त्यहाँनिर, ए बी इक्वल टु त सी बाई 3 भने होइन त, सी बाई 3 भनेपछि 90 बाई 3 भनेपछि कति आयो त 30 डिग्री। भनेपछि के रहेछ ए भने तपाईँको 60 रहेछ, बी भनेको 30 रहेछ, सी भनेको कति रहेछ त 90 डिग्री रहेछ। अब त्यसो भने त के गरौँ, साइड निकाल्नु भनेपछि then के भन्नु पाएँ, A is to B is to C भने त sine A is to sine B is to के हो त sine C. Okay, sine A भनेको कति 60, साइन बी भनेको कति 30, साइन सी भनेको कति त 90 हुने भयो। 60 भने √3 बाई 2 भइहाल्यो होइन, 30 भनेको 1 बाई 2 भइहाल्यो, 90 भनेपछि के भयो त 1 भयो। अब यो 2 हटाइदिने हो भने डिनोमिनेटरको तपाईँले 2 हटाउने भने त के गर्नु पऱ्यो, यहाँ पनि 2 थपिदिनु पऱ्यो अनि यहाँ पनि के गर्नु पऱ्यो 2 थपिदिनु पऱ्यो तल माथि नै होइन। सबैको 2 छ भनेपछि हट्यो, √3 such that 1 such that 2 answer भयो। बुकको एन्सर चाहिँ यो भयो है, नत्र यहीँ छोडे पनि हुन्छ। ल आइबीमा के भनेको छ, the angle of a triangle are in the ratio 2:3:7 ले prove that the side are in the ratio √2 such that 2 such that के त √3 प्लस 1 भनेको छ है। अब तपाईँले के गर्नुहोस्, कन्सिडर गर्नुहोस् होइन, कन्सिडर एबिसी, कन्सिडर के त ट्रायङ्गल एबिसी भने सच that ratio दिएको छ भने तपाईँले ए इक्वल टु कति गर्नुहोस् 2 होइन, 2 के, ल 2 के लेट गर्नुहोस्। बी इक्वल टु कति हो त 3 के, सी इक्वल टु 7 के भयो। नाउ अब के थाहा छ, A plus B plus C equal to कति थाहा छ 180 थाहा छ। ए भनेको 2 के, बी भनेको 3 के होइन, सी भनेको कति छ 7 के इक्वल टु 180। यो भनेको कति आयो 5 7 22 12 के इक्वल टु 180। देयरफोर के हो त के इक्वल टु कति आयो त 15 आयो, 15 डिग्री। भनेपछि ए भनेको कति रहेछ त 2 के भनेपछि 2 इन्टु 15 भने 30 डिग्री रहेछ होइन। बी भनेको 3 के, 3 के भनेपछि 3 इन्टु 15 कति त 45। सी भनेको कति छ 7 के, 7 इन्टु 15 कति हुने भयो त 7 इन्टु 15 105। ल हेर्नुहोस्, भनेपछि एङ्गल के रहेछ, ए भनेको 30, बी भनेको 45, सी भनेको कति रहेछ 105 रहेछ। अब रेसियो यो हुन्छ भने प्रुभ गर भनेको छ। Then त्यसो भने के भन्नु, A such that B such that C भन्नु त के हो त, sine A such that sine B such that के त sine C. Okay, sine A भनेपछि कति छ 30, साइन ए भनेको 30 भयो, साइन बी भनेको कति भयो त साइन 45, साइन सी भनेपछि कति छ साइन 105। ल साइन 30 भनेको कति हो, साइन 30 भनेको चाहिँ 1/2, यो भनेको 1/√2, यो भने साइन 155 भनेको कति हो क्यालकुलेट गर्नुहोस् त। साइन 105 भनेपछि कति त √6, √6 plus √2 by 4। ल 2 √2 राखौँ है त, माथि सबैमा 2 √2 2 √2 राखौँ ल त। त्यसो भने 2 √2 बाई √2 होइन, सो that 2 √2 अनि त्यहाँ पनि √2 छ, कमन आयो, √2 कमन आउँछ होइन, √3 प्लस 1 बाई 4। हेर्नु है, अब यहाँ त्यही चाहिएको छ, त्यो अनुसार हामीले राख्नु पऱ्यो मिलाएर है। √2 आयो अनि यहाँ √2 √2 क्यान्सल भयो, 2 आयो होइन, यो दुईवटा √2 भनेको कति हो त 4 भयो होइन, के 2 भयो होइन, त्यसपछि 2.2 4 भनेपछि बाई 4 भइहाल्यो होइन, √3 प्लस 1 आयो भनेपछि आरएचएस के अरे हामीलाई चाहिएको कन्डिसन आइहाल्यो है त। बीमा हेरौँ के भन्छ, if cos A equal to 4/5, cos B equal to 3/5, find ABC भनेको छ। अब हामीलाई एङ्गल चाहिँ ए र बी मात्र दिएको छ, त्यहाँनिर कस ए कस बी दिएको छ, सी पनि चाहियो हामीलाई एङ्गल होइन, साइन ए साइन बी होइन, त्यो पनि चाहियो हामीलाई। अनि त्यस पछाडि के त AB to B to C भनेको छ होइन। हेर्नुहोस् है, अब यसलाई के गर्न सकिन्छ भने साइन ए भनेको त root under 1 minus cos square A भन्न पाइयो होइन। यो भनेको 1 माइनस 4/5 को होल स्क्वायर, यसलाई एलसिएम लिने 25 भने 9 भनेपछि 3/5 हुने भयो यो। यसैबाट के त साइन बीको नि निकाल्नु, साइन बी भनेको root under 1 minus cos square B भयो, योबाट के हो त रुट अन्डर 1 माइनस के त 3/5 को होल स्क्वायर भयो भने के त यो त 9 हुन्छ, 25 माइनस 1 16 हुन्छ, 16 भनेपछि 4/5 भयो है। अब तपाईँलाई अर्को एङ्गल चाहियो, सी चाहियो। अब सी भने त तपाईँको हेर्नुहोस् है, साइन सी चाहियो नि त तपाईँलाई। साइन सी भने त साइन के हो त, सी भनेको त angle pi minus A plus B भन्न पाइयो। यो भन्नु नै तपाईँको के त साइन के भयो त ए प्लस बी मात्र भयो, कास्ट अनुसार CAST अनुसार यहाँ पऱ्यो हेर्नुहोस् है। भनेपछि त अब साइन ए प्लस बी भनेपछि त यो त साइन ए प्लस बीमा गएर फर्मुला लाउनु पऱ्यो। Sine A plus B formula के हो, sine A cos B cos A sine B हुने भयो। हेर्नुहोस् है, अब साइन ए हामीसँग छ 3/5 है, कस बी छ हामीसँग, कस बी भनेको छ 3/5, ओके, प्लस कस ए छ हामीसँग, कस ए भनेको 4/5, साइन बी भनेको पनि कति छ 4/5। ल हेर्नुहोस् है त, यो भनेको 9/25 प्लस 16/25 इक्वल टु कति आयो त 25/25 कति आयो 1 आयो। भनेपछि अब हामीलाई चाहियो त A is to B is to C हो नि त होइन। यो भनेको sine A is to sine B is to के त साइन सी। साइन तपाईँको ए भनेको कति रहेछ, अब साइन ए भनेको कति आयो हामीसँग, साइन ए नै होइन ए के अरे साइन ए भनेको कति आयो हामीसँग, यहाँनिर हेर्नुहोस् है 3/5 आयो, यहाँ भ्यालु डाइरेक्टली भ्यालु आयो। साइन ए भनेको 3/5 आयो, साइन बी भनेको कति आयो 4/5 आयो, अब साइन सी भनेको कति आयो हेर्नुहोस् है, साइन सी भनेको त 1 आयो। अब यसमा पनि 5/5 राखौँ न, 5/5 राख्यो सब 5 हट्यो नि होइन, मुनिको 5हरू। भनेपछि के भयो त हामीलाई 3 is to 4 is to कति आयो त 5 आयो। 2 को आईमा के भनेको छ, given A equal to 2, B equal to √2, C equal to √3 plus 1, solve the triangle. तिनवटै साइड दिएको छ, तिनवटै साइड दिएपछि के हो त बाँकी रहेको एङ्गल, तिनवटा एङ्गल निकाल भनेको छ। भनेपछि अब हामीले तिनवटै साइड दियो भने त के लगाउँछौँ, cos A cos B cos C वाला जुन लगाए नि हुन्छ होइन, कसाइन ल लगाउँछौँ। कस ए भनेको के हो त B square plus C square minus के त ए स्क्वायर बाई के त 2BC। B square भनेको कति छ √2 को होल स्क्वायर, सी स्क्वायर भनेको कति छ √3 प्लस 1 को होल स्क्वायर है, माइनस ए स्क्वायर भनेको 2 को स्क्वायर होल बाई 2 डट बी भनेको छ रुट 2, सी भनेको छ रुट 3 प्लस 1। अब यसलाई बिस्तारै नातिकन खोल्नु पऱ्यो है। रुट 2को स्क्वायर भनेको कति? 2 नै भयो। अब यहाँ ए प्लस बीको होल स्क्वायर गएपछि रुट 3को square 3, 2 A B plus बीको square भनेको 1को स्क्वायर 1 भइहाल्यो है, माइनस 4 होल बाई के त यो भनेको 2 root 2 root 3 plus 1, 2 plus 3 plus कति 1 भनेको कति भयो त? 5 प्लस 1 6 माइनस 4 भनेपछि 2 आयो, plus 2 root 3 by 2 root 2 root 3 plus 1 भयो होइन। त्यहाँबाट 2 कमन तानिदियो त माथि न्युमिनेटरमा 1 plus root 3 whole by के भयो त? 2 root 2 root 3 plus 1 भयो। यो 2 2 पनि क्यान्सल भयो, यो 1 plus root 3 1 plus root 3 यो पनि क्यान्सल भयो भनेपछि के त 1 बाई रुट 2 आयो। भनेपछि cos A equal to root कति त? 1 by root 2, 1 by root भनेको कतिको भ्यालु हो? कस 45को भ्यालु। देयरफोर त्यसो भने के हो त? A angle A equal to कति आयो त? 45 डिग्री आयो है। एङ्गल ए इक्वल टु कति आयो? 45 डिग्री आयो। अब त्यसो भने त एउटा एङ्गल आयो, अरू त साइड छ भनेपछि अब हामीले के त युजिङ के गर्छौँ? साइन ल लगाउन सक्छौँ। युजिङ साइन ल, साइन लमा यहाँ कुन आएको छ हेर्नुहोस् है, ए 45 डिग्री भनेपछि ए एङ्गल आएको छ भनेपछि ए बाई साइन ए लिनु पऱ्यो। भनेपछि यो ए भन्ने साइड पनि छ, एङ्गल पनि छ। अब त्यसपछि जुन लिए नि हुन्छ है, बी बाई साइन बी लिए नि हुन्छ, सी बाई साइन सी लिए नि हुन्छ, बी बाई साइन बी लियौँ। त्यसो भने त ए बाई साइन ए भने ए भनेको छ हामीसँग 2, साइन ए भने sine 45 equal to be भनेको छ रुट 2 साइन बी। ओके, ए भनेको के हो त? अब हेर्नुहोस् त 2 भयो, यो भनेको 1 बाई रुट 2 भयो equal to root 2 by sine B. यसलाई उल्टाइदिउँ त, यसलाई उल्टाइदिउँ भने root 2 dot 2 equal to root 2 by sine B. यो रुट 2 रुट 2 क्यान्सल गर्ने, यो साइन बी यता जाने भने sine B equal to 2 त उता आउने राइटमा आउने भने त के त 1 बाई 2 हुने भयो। साइन कतिको भयो? 1 बाई 2 भनेको साइन 30को, बी इक्वल टु कति हो? 30 डिग्री। अब दुईवटा साइड दुईवटा के त एङ्गल आयो भनेपछि अर्को एङ्गल अभियसली निकाल्न सकिन्छ। Then के गर्न सकिन्छ? सी भन्ने एङ्गल त के हो त? 180मा त्यो दुइटालाई एड गरेर घटाइदिउँ त। ओके, त्यसो भने 180 माइनस कति भयो त? 45 प्लस 30 भने यो भनेको 75, 180 माइनस 75 भनेको 105। भनेपछि के रहेछ एङ्गलहरू? ए भनेको 45, बी भनेको 30, सी भनेको कति रहेछ? 105 रहेछ। थ्रीको आईमा के भनेको छ? If angle C equal to 30 degree, B equal to 45 degree, अनि अर्को सी के अरे यो सी भनेको चाहिँ साइड हो, small C equal to 6 root 2, solve the triangle भनेको छ। दुईवटा तपाईँलाई एङ्गल दिएको छ, एउटा साइड दिएको छ होइन। अब पहिला के निकाल्नुहोस्? एउटा चाहिएको एङ्गल निकालिहाल्नुहोस्। भनेपछि ए एङ्गल छैन, ए भनेको 180 माइनस बी प्लस सी गरिदिनुहोस्। यो भनेको 180 माइनस बी भनेको छ 45 डिग्री प्लस सी भनेको त 30 डिग्री हो। त्यसपछि यो घटाउने भने कति आउनुभयो त? 105 है। अब ए भन्ने एङ्गल पनि आइहाल्यो। अब त साइड एङ्गल दिएको छ, यहाँ एउटा साइड दिएको छ अनि एङ्गल आएको छ भने तपाईँले के गर्न सक्नुहुन्छ? साइन ल लगाउन सक्नुहुन्छ। युजिङ साइन ल, बी बाई साइन बी अनि सी बाई के त साइन सी। तपाईँले A by sine A equal to B by sine B लिए नि हुन्छ ल। अनि बी भनेको छ, बी भनेको थाहा छैन हामीले, बी नै निकाल्नु पर्ने हो। साइन बी भनेको त छ नि हामीसँग, sine 45 equal to C भनेको कति छ? 6 root 2 by sine C भनेको छ साइन 30। त्यसो भनेपछि त बी साइन 45 भने 1 बाई रुट 2 है, 6 root 2 by sine 30 भनेको 1 बाई 2, यसलाई उल्टाइदिउँ, root 2 B equal to 6 root 2 dot 2, root 2 root 2 के गरौँ? क्यान्सल गरौँ। त्यसो भने बी भनेको कति आयो? 12 आयो है। अब अगेन अब हामीले फेरि के निकाल्नु पऱ्यो? यो बी त आइहाल्यो, अब ए चाहियो हामीलाई साइड भनेपछि के त अब ए त जसरी पनि जानु पऱ्यो हामीले, ए बाई साइन एमै जानु पऱ्यो। त्यसो भने A by sine A equal to B by sine B. ल ए भनेको हामीसँग थाहा छैन, निकाल्नु पर्ने हो। साइन ए भनेको साइन 105, बी भनेको 12, साइन बी भनेको चाहिँ हामीसँग 45।
A 100 sine 105 भनेको कति हो? साइन 105 भनेपछि कति त? Root under 6 plus root under 2 by 4 है। त्यसो भने 12 by sine 45 भनेको त 1 बाई रुट 2 भइहाल्यो। यसलाई उल्टाइदिउँ, A dot 4 by root 6 plus root 2 होइन। यो भनेको 12 रुट 2 भयो। यसले यसलाई कति टाइम्स? 3 टाइम्स काटिदिउँ होइन। यो उता जाने हो भने त यो उता जाने हो भने त ए रुट 2 अलरेडी छ, यसमा पनि रुट 2 कमन आउँछ नि त। रुट 2 कमन आयो भने रुट 3 प्लस 1 हुन्छ, यो रुट 2 रुट 2 भने 2 हुने भयो। A equal to 2 root 3 plus 1। ल हाम्रो तिनवटै साइड आइहाल्यो। फोरको डबल I हेरौँ नि त। Two side of a triangle are के हो त? Root 3 plus 1 and root 3 minus 1 and के त इन्क्लुडेड के हो त? Angle is 60 degree. एउटा ट्रायङ्गल बनाउँ ल, एउटा ट्रायङ्गल बनाऊ होइन। यो चाहिँ ल मानौँ 60 डिग्री हो अरे। यताको साइड एउटा रुट 3 माइनस 1 भयो, यताको साइड एउटा के त रुट 3 प्लस 1 हुने भयो। यस्तो भनेको भनेपछि त अब तपाईँले ल मानौँ यसलाई एबिसी मान्नुभयो भने यो ए होइन, यो बी, यो चाहिँ तपाईँले सी मान्नुभयो भने त एङ्गल सी भने here angle C भनेको 60 डिग्री भयो होइन। अब ए को अपोजिट ए भनेको कति भयो त? रुट 3 प्लस 1 भयो। अब बीको ट्याक्कै अपोजिट बी भनेको त रुट 3 माइनस 1 भयो। त्यसो भने त दुईवटा साइड दियो, एउटा एङ्गल दियो होइन। भनेपछि त हामीले सी एङ्गल दिएको छ भने त now cos C भनेको लगाइदिए भइहाल्यो त। कस सी भनेको के त? A square plus B square minus C square by 2ab हुने भयो होइन। ओके, त्यसो भने कस सी भनेको कस कति हो त? 60, ए स्क्वायर भनेको रुट 3 प्लस 1 को होल स्क्वायर, बी स्क्वायर भनेको रुट 3 माइनस 1 को whole square minus C square by 2ab। 2a भनेको त रुट 3 प्लस 1, बी भने रुट 3 माइनस 1। यो भनेको हेर्नुहोस् है, यो भनेको कस 60 भनेपछि कति त? कस 60 को भ्यालु कति हो तपाईँको? 1 बाई 2 हो है। यसलाई फर्मुला खोलिदिउँ भनेपछि यो भनेको के हुने भयो तपाईँको? 3 भयो plus 2 root 3 plus 1, A plus बीको होल स्क्वायर फर्मुला है। यो भनेको नि के त? 3 भयो minus 2 root 3 plus 1 minus C square whole by 2। यो भनेको A minus B A plus B भनेपछि 3 माइनस 1 भयो होइन। 3 को स्क्वायर रुट 3 को स्क्वायर माइनस 1 को स्क्वायर हुन्छ नि त। ओके, ल यो 2 2 यहीँ क्यान्सल गरिदिउँ होइन, यता 1 भयो, यो र यो पनि यहीँ क्यान्सल गरिदिउँ। यो भनेको तपाईँको कति भयो त? 3 प्लस 3 6 प्लस 1 प्लस 1 भनेपछि कति त? 8 भयो, माइनस सी स्क्वायर बाई कति 2 भयो। यो 2 त कटाइदिउँ, भनेपछि 2 इक्वल टु 8 माइनस C square भयो होइन। सी स्क्वायर इक्वल टु कति भयो त तपाईँको चाहिँ 8 माइनस 2 भयो। देयरफोर सी स्क्वायर भनेको 6 आयो, अथवा सी भनेको के रहेछ त? रुट 6 रहेछ। सी भनेको रहेछ रुट 6 रहेछ। भनेपछि अब युजिङ के गरौँ? साइन ल, युजिङ साइन ल, साइन ल लगाउने भने के त? साइन लले के भन्छ? A by sine A equal to, अब तपाईँले कुन हो? बी छ, बी छ, साइन बी छैन, ए पनि छैन भनेपछि अब सी छ, सी एङ्गल पनि छ, साइड पनि छ भनेपछि के त? सी बाई साइन सी लगाउनुहोस् ल। ए भनेको कति भयो तपाईँलाई? Root 3 plus 1, sine A त हामीलाई थाहा छैन, साइन ए। ल सी भनेको कति छ तपाईँको? साइड सी भने रुट 6 आयो हेर्नुहोस् है, साइन सी भने साइन 60 आइहाल्यो। Root 3 plus 1 by sine A, यो रुट 6 भयो होइन, साइन 60 भने रुट 3 बाई 2 भयो। त्यसो भने त त्यसलाई मिलाउनु भने त root 3 plus 1 by sine A, यसलाई उल्टाइदिनु भने के त 2 रुट 6 बाई रुट 3 होइन, रुट 3 रुट 3 काट्यो, रुट 2 रुट 2 बच्यो नि त हामीलाई त्यहाँनिर। त्यसो भने साइन ए उता जाने भने त, यता जाने भने त साइन ए भने त रुट 3 प्लस 1 बाई यो यता आउने भयो भने त यो रुट, यो सी रुट 6 भनेको चाहिँ रुट अन्डरभित्र 2 3 हो, रुट 3 रुट 3 क्यान्सल भयो भने चाहिँ 2 रुट 2 भयो, 2 रुट 2 भयो। अब यो भनेको कतिको भ्यालु हो त? यो भनेको 100 के अरे 105 को, साइन 105 को होइन। ओके, त्यसो नभए यसलाई साइन इन्भर्स बनाउनुहोस्, यति पुरै फर्म क्यालकुलेटर हालिदिनुहोस्, आउँछ? ए इक्वल टु कति आयो त? 105 आयो है त। अब ए को पनि भ्यालु गयो, अर्को सीको पनि भ्यालु गयो भने तपाईँलाई के चाहियो? बी। बी भनेको त 180 minus A plus C हो नि त होइन। 180 minus A plus C भने ए भनेको कति? 105, सी भनेको कति? 60। भनेपछि कति त तपाईँको 105 प्लस 60 भनेपछि कति भयो त? 165 भयो। भनेपछि योबाट 180बाट 165 माइनस गर्दा कति आयो? 15 डिग्री आयो।